गणतन्त्र दिवसमा प्रधानमन्त्रीले सम्बोधन गर्ने परम्परा तोडियो, सरकार र सत्तारूढ दलको आएन शुभकामना। भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको काठमाडौँमा गरे प्रदर्शन। गणतन्त्र जिन्दाबाद, गणतन्त्र मुर्दाबाद भन्दै माइती घरमा गरियो प्रदर्शन। कृषि उत्पादन मार्फत अर्थतन्त्र सुदृढ बनाउने सरकारको प्राथमिकता रहेको सभापति चौधरीको भनाई। प्रचण्ड अस्वस्थ भएको कारणले पनि गणतन्त्र दिवसको समारोहमा अनुपस्थित भएको भन्दै दियो प्रतिक्रिया। 753वटै पालिका जित्ने लक्ष्य श्रम संस्कृति मार्फत विकास गर्ने दावी गरेका हर्क साम्पाङले दिए यस्तो प्रतिक्रिया। राजनीतिक परिवर्तनले मात्रै युगको अपेक्षा पूरा हुन सक्दैन, राज्य सत्ताको चरित्र र आचरणमा पनि बदलाव ल्याउनु पर्ने राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। सरकारले राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदन तत्काल कार्यान्वयनमा लैजानु पर्ने राप्रपाका नेता राजेन्द्र लिङदेलको दावी। पहिलो पटक ल्याउँदै पुरानालाई पाखा लगाउँदै नयाँ लोकतान्त्रिक शक्तिले कस्तो लिएर आउला त बजेट, यस विषयमा विशेष जानकारी। हेटौडामा अतिक्रमित सरकारी जग्गामा बनाइएका संरचनाहरू खाली गरिँदै ग्रामीण अर्थतन्त्रको पुनर्जीवनको लागि सरकारले उच्च प्राथमिकतामा राखेको मन्त्री चौधरीको भनाई। सुकुम्बासी दलित र महिलालाई दुत्कार्ने व्यवस्थाले लोकतन्त्र भन्न नसकिने जनार्दन शर्माको दावी। राजदूत पद व्यावसायिक संस्था वा बैंकिङ क्षेत्रको सीईओ जस्तो होइन, खुल्ला प्रतिस्पर्धा उपयुक्त नहुने राप्रपाका नेता कमल थापाको भनाई। संविधानको मूल मर्मबाट पछाडि हट्ने छुट कसैलाई पनि छैन, त्यसैले पनि यही व्यवस्थामा अगाडि बढ्नुपर्छ पुष्पकमल दाहाल प्रचण्डको भनाई। राजसभा महाधिवेशन 4 पदमा सर्वसम्मति हुँदा बाँकी पदाधिकारीमा नेताहरूले गर्दैछन् दौडधुप। 3 नेताहरूको घर खानतलासी हुने, पक्राउ पुर्जी हामीलाई मात्रै हो कि के हो भन्दै नेपाली काङ्ग्रेसका नेताहरूले उठाए यस्तो गम्भीर प्रश्न। आत्मनिर्भर अर्थतन्त्रको निर्माणमा सबै जुट्नुपर्ने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको अपिल। गणतन्त्रको संरक्षण र सुदृढीकरण गर्न अझ ठूलो जिम्मेवारी भएको उपसभामुख रुबी कुमारी ठाकुरको भनाई। गणतन्त्रको उपलब्धि रक्षा गर्नु सबैको दायित्व हो, नेपाली काङ्ग्रेसका सभापति गगन थापाको भनाई। जन्मदिनकै दिन पहिलो पटक बजेट लिएर आउँदैछन् सोडी म्वागले, कस्तो रहला त यस विषयमा विशेष जानकारी। राजनीतिक मतभेदभन्दा माथि उठेर राष्ट्रिय सहकार्य गर्नुपर्ने पुष्पकमल दाहाल प्रचण्डको भनाई। सरकारले राष्ट्रपतिलाई सम्बोधन गर्न अनुरोध गर्नु अन्यथा नहुने नेपाली काङ्ग्रेसकी नेत्री सीता गुरुङको भनाई। गणतन्त्र केवल शासन व्यवस्था परिवर्तन होइन, नागरिक सर्वोच्चता ठूलो हुनुपर्छ डाक्टर बाबुराम भट्टराईको भनाई। राजदूत बन्न 15वटा मापदण्ड, विदेशी सरकारको तलब खानेलाई कुलिङ पिरियडमा राखिने, पीआर भएकालाई भने गरियो निषेध। गणतन्त्रको विकल्प कुनै निरङ्कुश वा वंशवादी व्यवस्था हुन सक्दैन, नेपाली काङ्ग्रेसका नेता भीष्मराज आङदेवीको भनाई। अर्थमन्त्रीले बजेट भाषण गरेको विशेष भत्ता पाउँछन् कि पाउँदैनन्, के छ त व्यवस्था, यस विषयमा विशेष जानकारी। उज्यालो नेपाल पार्टी र हाम्रो नेपाल पार्टी बीच एकता प्रक्रिया बढाइयो अगाडि। शासन सत्ताले जनभावनालाई बुझेनन् भने बीचबीचमा उथल पुथल भइरहन्छ, प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवको भनाई। नागरिकका विशिष्टलाई व्यवस्थाको असफलतासँग जोड्न मिल्दैन भन्दै बागमतीका मुख्यमन्त्री कणेलले दिए यस्तो प्रतिक्रिया। राजनीतिक परिवर्तनले मात्र पर्याप्त छैन, आचरण पनि परिवर्तन हुन जरुरी छ, राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। गणतन्त्र दिवस मूल समारोहलाई प्रधानमन्त्री बालेनले गरेनन् सम्बोधन। पक्राउ पुर्जी जारी भएका मेयर सिंह अदालतबाटै कसरी उम्किए त, सगरमाथा नेपालको गौरव हो, पर्यटन मन्त्री पौडेलको भनाई। बजेट पारित गर्न बसेको मन्त्री परिषदको बैठकमा के कस्ता विषयमा गरियो त छलफल, यस विषयमा विशेष जानकारी। अब पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल लाइभ खबर मिडियाको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, आउनुहोस् आजको पहिलो तथा विशेष समाचारबाट सुरु गरौँ। राष्ट्रपति रामचन्द्र पौडेलले कृषि क्षेत्रको विकासको लागि राज्यले योजनाबद्ध रूपमा नीति तथा कार्यक्रम ल्याउनु पर्ने बताएका छन्। राष्ट्रिय उत्कृष्ट कृषक पुरस्कार वितरण समारोहमा राष्ट्रपति रामचन्द्र पौडेलले देशलाई समृद्धितर्फ अग्रसर बनाउन राज्यले कृषि क्षेत्रको समस्या र चुनौतीको पहिचान गर्नुपर्ने बताएका छन्। यसका लागि लगानीको सुनिश्चितता गर्ने र सस्तो ब्याजदरमा कृषि कर्जाको व्यवस्था गर्न आवश्यकता रहेको उनले जिकिर गरेका छन्। मुलुकमा उत्पादन र रोजगारी वृद्धि तथा आयात घटाउने अनि निर्यात बढाउनेतर्फ सरकार नीति निर्माण योजनाबद्ध तरिकाले सरकारवाला निकायबाट विशेष कार्यक्रम ल्याउन जसरी भए पनि अगाडि बढ्नुपर्ने उनको तर्क समेत रहेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले कृषकलाई सहुलियतपूर्ण कर्जा अनि कृषि बिमालाई राज्यले प्राथमिकतामा राख्नुपर्ने समेत उनको तर्क रहेको छ। पछिल्लो समय सरकारबाट भएका सबै सकारात्मक कामको नेपाली जनसमुदायमा सकारात्मक प्रभाव पर्न सक्ने बताउँदै उनले नेपाली युवाहरूलाई नेपालमै रोजगार दिनुको साटो उनीहरूलाई कृषि र व्यवसायमा तल्लीन गराउनु पर्ने आवश्यकता रहेको समेत उनले तर्क गरेका छन्। अहिलेको समयमा सरकारले नयाँ नयाँ योजनाहरू लिएर आउने र विदेशमा रहेका युवाहरूलाई नेपालमै भविष्य छ भनेर एउटा आशा जगाउनु पर्ने अवस्था रहेको जिकिर गर्दै अहिलेको समयमा सरकारले कसरी अगाडि बढ्छ भन्ने सबैभन्दा महत्त्वपूर्ण कुरा रहेको समेत जिकिर गरिएको छ। उनले भनेका छन्, पछिल्लो समय युवाहरूको आशा भनेको नेपाल हो, नेपाललाई जसरी भए पनि समृद्धितर्फ लैजानुपर्छ भन्ने एक किसिमको आशा बोकेका युवाहरूले जसरी आन्दोलन गरे त्यो आन्दोलन सफल बनाउनको लागि युवाहरूको मनोआकांक्षा अनुसार काम गर्नुपर्ने उनको तर्क समेत रहेको छ। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलले जेनजी आन्दोलन सम्बन्धी मानव अधिकार आयोगको प्रतिवेदनलाई कार्यान्वयन गर्नुपर्ने बताएका छन्। पार्टी संस्थापन दिवसको अवसरमा शुक्रबार पार्टी कार्यालय चावलमा आयोजित इन्डो तालिन कार्यक्रममा अध्यक्ष लिङ्गदेलले आयोगको प्रारम्भिक प्रतिवेदनमा धेरै कुराहरूको उजागर गरेको भन्दा पनि यसलाई कार्यान्वयन गर्ने दिशातर्फ सरकार अग्रसर हुनुपर्ने बताएका छन्। अभूतपूर्व जनमत प्राप्त गरेर वर्तमान सरकार गठन भएको भन्दै उनले जनताको आशा र विश्वासमा कुठाराघात हुने खालका काम सरकारले गर्न नहुने समेत बताएका छन्। यस अगाडि एकल बहुमत प्राप्त गरेको दलले 5 वर्ष सरकार चलाइरहेको इतिहास नरहेकोले विगतको राजनीतिक दलहरूले गरेका कमी कमजोरी दोहोर्याउने सुविधा अहिलेको ठूलो दललाई नरहेको उनले जिकिर गरेका छन्। उनले होसियारीपूर्वक जनताको विश्वासलाई साकार पार्ने काममा अगाडि बढ्न सरकारलाई शुभकामना समेत दिएका छन्। अध्यक्ष लिङ्गदेलले गणतन्त्रको करिब 2 दशकमा के पायो र के गुमायो भन्ने समीक्षा गर्ने बेला आएको समेत जिकिर गरेका छन्। गणतन्त्रपछि मुलुकमा अर्थतन्त्र मजबुत हुन नसकेको र सुशासन कायम हुन नसकेको देशले जित्ने एउटा नवीन समझदारी गर्न जरुरी भइसकेको उनले जिकिर गरेका छन्। अहिले नेपाली युवाहरू र नेपाली जनसमुदायलाई समर्थन गर्ने खालको एउटा नयाँ समीक्षा हुन आवश्यकता रहेको समेत उनको तर्क रहेको छ। यस्तै गणतन्त्र दिवसको अवसरमा कार्यकारी प्रमुखबाट सम्बोधन गर्ने परम्परा पहिलो पटक तोडिएको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको 19 वर्ष प्रवेशका अवसरमा सैनिक मञ्च टुडीखेलमा आयोजित विशेष समारोहलाई शुक्रबार राष्ट्रपति रामचन्द्र पौडेलले सम्बोधन गरेसँगै विगतको परम्परा तोडिएको बुझिएको छ। प्रधानमन्त्री बालेन शाह बालेनले कार्यक्रममा सहभागी भए पनि सम्बोधन गर्न चाहेनन्। यद्यपि उनले विशेष समारोहलाई सम्बोधन गरिदिन राष्ट्रपति रामचन्द्र पौडेललाई पत्रचार गरेका थिए। गणतन्त्र दिवसको समारोहमा पहिलो पटक सम्बोधन गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले राजनीतिक व्यवस्था र शासकीय संरचना आउने परिवर्तनले मात्र युगको अपेक्षा पूरा नहुने समेत जिकिर गरेका छन्। हामी सबैले बुझ्नुपर्छ, राजनीतिक व्यवस्था र शासकीय संरचना आउने परिवर्तनले मात्र युगको अपेक्षालाई पूरा हुन दिँदैन। उनले यसका लागि हाम्रो राज्य सत्ताको चरित्र, आचरण अनि राजनीतिक निष्ठा र मूल्य मान्यतामा पनि परिवर्तन ल्याउन आवश्यकता रहेको उनले जिकिर गरेका छन्। अन्यथा व्यवहारले राजनीतिक परिवर्तनलाई पुष्टि गर्दैन, राष्ट्रपति रामचन्द्र पौडेलले भनेका छन्। यस अगाडि राष्ट्रपति र उपराष्ट्रपति, राज्यको विशिष्ट पदाधिकारी, विदेशी नियोगका अतिथिहरूको उपस्थितिमा सरकार प्रमुखले सम्बोधन गर्ने परम्परा थियो। प्रधानमन्त्री भएपछि पहिलो पटक चैत्र 26 गते भक्तपुर स्थित नेपाली सेनाको कार्यक्रममा सम्बोधन गरेका बालेनले त्यस यता बालेनले कुनै पनि समारोहमा सम्बोधन गरेका छैनन्। गणतन्त्र दिवसको मूल समारोह समितिका संयोजक रहेका प्रधानमन्त्री बालेनले गणतन्त्र दिवसको शुभकामना दिन नचाहेको विषयलाई अर्थपूर्ण रूपमा हेरिएको छ। अझ रोचक विषय त यो छ कि सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले सो पार्टीको सभापति रवि लामिछानेले पनि गणतन्त्र दिवसको अवसरमा कुनै पनि शुभकामना दिएका छैनन्। हजारौं शहीदको बलिदानबाट प्राप्त गणतन्त्रप्रति सरकार प्रमुख र सरकारको नेतृत्व गरिरहेको दलबाटै शुभकामना नआउँदा व्यवस्थाको अवमूल्यन गर्न खोजिएको हो कि भन्ने आशंका समेत देखिएको छ। नेकपा एमालेका सचिव डाक्टर राजन भट्टराईले संसदीय व्यवस्थामा प्रधानमन्त्री कार्यकारी प्रमुख हुने भएकाले राज्यको महत्त्वपूर्ण समारोहलाई सम्बोधन गर्ने परम्परा रहेको उनले बताउँदै आइरहेका छन्। क्रमभङ्गताको नाममा विगतको अभ्यास, परम्परा, मूल्य र मान्यतालाई भत्काउन नमिल्ने उनको तर्क समेत रहेको छ। पछिल्लो समय कार्यकारी प्रमुखले नै राज्यको महत्त्वपूर्ण समारोहलाई नीतिगत मन्तव्य दिने कार्यक्रम राष्ट्रिय महोत्सवका रूपमा सहभागी भएर मन्तव्य दिने अभ्यास हो। त्यो अभ्यासलाई वर्तमान प्रधानमन्त्रीले पछ्याइरहनु भएको छैन। उनले हामीसँग भनेका छन्, लोकतान्त्रिक मुलुकमा कतिवटा कानुन र कति संविधानमा लेखिएका कुरा हुन्छन्, त्यसलाई कानुनमा व्याख्या गरिन्छ। कतिपय कुरा अभ्यास मूल्य मान्यतामा पनि आधारित हुन्छ। उनले अगाडि थपेका छन्। संविधान र कानुनमा लेखिएको छैन भन्दैमा ती परम्परा नमान्ने पनि हुन्छ भन्दै उनले अगाडि थपे। त्यसले समाजमा भ्रम उत्पन्न गर्ने उनको तर्क समेत रहेको छ। त्यसले व्यवस्थाप्रति नै वितृष्णा हुन्छ। त्यसैले जनताबाट जिम्मेवार सुम्पिएका प्रतिनिधिले त्यस अनुसारको भूमिका निर्वाह गर्नु चुक्न नहुने समेत उनले अगाडि थपेका छन्। निर्वाचनमा अहिलेकै व्यवस्था र संविधान मानेर मत मागेकाले जितेर आइसके पछाडि फरक किसिमको व्यवहार गर्ने अधिकार सरकारलाई नभएको समेत भट्टराईको तर्क रहेको छ। उनले भने, उहाँलाई जनताको माझमा जाँदा व्यवस्था मन परेको छैन भनेर जानुभएको होइन, व्यवस्था फेर्नको लागि मत माग्नु भएको छैन। यो व्यवस्था संविधानलाई पालना गर्छौँ र संविधानको केही त्रुटि छ भने संशोधन गर्छौँ भनेर मत माग्नु भएको हो। अहिले आएर अर्कै व्यवहार गर्ने कुराले जनताको नियालिरहेको कुरालाई निराशामा बदलेको समेत उनले तर्क गरेका छन्। यद्यपि राजनीतिक र सैद्धान्तिक रूपमा स्पष्ट प्रतिबद्धता नआइसकेकाले पनि नियतमा शङ्का गर्ने ठाउँ रहेको भट्टराईको बुझाइरहेको छ। वैशाख 28 गते संसदमा पेश भएको सरकारको नीति तथा कार्यक्रममा सांसदहरूले उठाएका प्रश्नको जवाब नदिएको प्रति प्रधानमन्त्री बालेन शाह आलोचित भएका छन्। प्रतिनिधि सभाको नियमावली दफा 56 बमोजिम हरेक महिनाको पहिलो हप्ताभित्र प्रश्न उत्तर कार्यक्रममा सहभागी नभएको विषयमा लिएर प्रतिपक्ष दलहरूले संसद अवरोध जारी राखेका छन्। संसदमा प्रतिपक्षले राष्ट्रपतिले सम्बोधन गरिरहेको बेलामा बीचैमा उठेर हिँडेको औपचारिक कार्यक्रममा राष्ट्रिय वा औपचारिक पोसाक नलगाएको विषयमा पनि प्रधानमन्त्री बालेन शाह निकै आलोचित हुनु परेको थियो। प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसका प्रवक्ता देवराज चालिसे सार्वजनिक रूपमा प्रभाव पार्ने र अदृश्य गतिविधि अर्कै हुने हुँदा आफूलाई पर्ख र हेरको अवस्थामा रहेको बताउँदै आइरहेका छन्। चालिसेले निर्वाचनमा राजसभाले प्राप्त गरेको म्यान्डेट व्यवस्था परिवर्तनको लागि नभई अवस्था परिवर्तनको लागि भएको यिनले स्पष्ट पारेका छन्। त्यसकारणले पनि प्रधानमन्त्री बालेन शाहले अहिलेको मत सबैभन्दा ठुलो कुरा नागरिकको आवश्यकता अनुसार नै खर्च गर्नुपर्ने उनको तर्क रहेको छ। यस्तै सुकुम्बासीहरूले माइती घरमा सरकार विरुद्ध प्रदर्शन गरेका छन्। आफूहरूलाई जबरजस्ती ओठीवास लगाएको भन्दै उनीहरूले भूमिका अधिकार सुरक्षित गर्नुपर्ने आवश्यकता रहेको तर्क समेत गरेका छन्। प्रदर्शनकारीले गणतन्त्र जिन्दाबाद, गणतन्त्र मुर्दाबाद, सिंहदरबार रमायो सुकुम्बासी रुवायो, नेताको महल ठिक गरिबको टहरा बेठिक हो, होइ सरकार होइ मेरो भोट खोइ, जनताको सरकार कि डोजर सरकार जस्ता नारा लेखिएको प्लेकार्ड बोकेर प्रदर्शनमा उत्रिएका थिए। पछिल्लो समय लगातार गरिबका झुपडीमा डोजर चलाउन आतंक सिर्जना गरेको आरोप लगाउँदै उनले अहिलेको सरकारप्रति निराशा भएको समेत तर्क गरेका छन्। यस्तो अवस्थामा जनताका मुद्दा उठाउनुको साटो जनताको छातीमै बुट बजार्ने सरह भएको उनको तर्क समेत रहेको छ। अहिलेको अवस्थामा सरकारले खास गरी सुकुम्बासीहरूका समस्या समाधान गर्नुको साटो सुकुम्बासीहरूलाई उठीवास लगाउन नहुने समेत उनको तर्क रहेको छ। पछिल्लो समय लगातार बालेन सरकारले सुकुम्बासीलाई टार्गेट गरेर डोजर चलाएको उनीहरूको आरोप समेत रहेको छ। बालेन सरकार आउँछ र नेपालमा परिवर्तन ल्याउँछ भन्ने एउटा आशा अहिले निराशामा परिणत भएको उनको आरोप समेत रहेको छ। यस्तै नेपालको संसदीय इतिहासमा नयाँ लोकतान्त्रिक शक्तिले आज शुक्रबार बजेट ल्याउँदैछन्। चुनावी प्रतिस्पर्धाबाट नेपालको सबैभन्दा ठूलो लोकतान्त्रिक दल नेपाली काङ्ग्रेसलाई प्रतिपक्षका रूपमा किनारा लगाउँदै उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले पहिलो पटक ल्याउन थालेको बजेटमा के कस्ता विषयहरू समेट्छ त भन्ने कुरामा धेरैको चासो देखिएको छ। विशेष गरी लामो समयदेखि लोकतन्त्र, बहुदलीय प्रतिस्पर्धा र निजी क्षेत्र मैत्री अनि उदारवाद जस्ता विशेषता सहितको अर्थ राजनीतिक व्यवस्थाको पक्षमा नेपालको राजनीतिक केन्द्र बनेको काङ्ग्रेसलाई विस्थापन गरेर राजसपाले त्यही अर्थ राजनीतिक विचारधारा मार्फत अहिले बजेट ल्याउँदैछ, जसले नेपाली राजनीतिमा नयाँ लोकतान्त्रिक शक्तिको वास्तविक परिचय पनि प्रस्तुत गर्नेछ। समय कस्तो छ भने कुनै बेला काङ्ग्रेसमै रहेका डाक्टर स्वर्णिम वाग्लेले अहिले नयाँ शक्तिको प्रतिनिधित्व गर्दै बजेट ल्याउँदैछन्। 2079सम्म उनी वाग्ले काङ्ग्रेसको अर्थनीति तय गर्ने निर्णायक भूमिकामा थिए। 2007 सालको क्रान्ति मार्फत नेपाली काङ्ग्रेस नेपाली राजनीतिमा बलियो लोकतान्त्रिक उदारवादी शक्तिको रूपमा उदय भएको थियो। क्रान्ति पश्चात अन्तरिम अनि संयुक्त सरकारमा सहभागी हुँदै 2015 सालमा भएको पहिलो संसदीय निर्वाचन पश्चात झन्डै 2/3 मत प्राप्त गरेको नेपाली काङ्ग्रेसले आफूलाई सबैभन्दा ठूलो राजनीतिक भूमिकामा स्थापित गरेको थियो। त्यही निर्वाचन पश्चात श्रेष्ठ प्रसाद कोइरालाले नेपालको नेतृत्वमा बनेको सरकारले को तर्फबाट अर्थमन्त्री सुवर्ण शमशेर राणाले प्रस्तुत गरेका थिए। उक्त बजेट जनमत प्राप्त गरेको लोकतान्त्रिक पार्टीको तर्फबाट बनेको सरकारको पहिलो बजेट थियो। तर 2017 सालमा तत्कालीन राजा महेन्द्रले कु गरेर शासन सत्ता आफ्नो हातमा लिएपछि काङ्ग्रेस, कम्युनिस्ट लगायत राजनीतिक दलहरू कम्तीमा 30 वर्षका लागि किनारा लागेका थिए। 2046 सालको आन्दोलन पश्चात काङ्ग्रेस फेरि पनि नेपालको राजनीतिमा सबैभन्दा ठूलो लोकतान्त्रिक शक्तिको रूपमा स्थापित भएको थियो। 2048 सालको निर्वाचन पछाडि गिरिजा प्रसाद कोइरालाको नेतृत्वमा सरकारको तर्फबाट अर्थ राज्य मन्त्री महेश आचार्यले बजेट लिएर आएका थिए। यसले नेपालमा आर्थिक उदारीकरणको सुरुवात गरेको हो। 2047 सालको संवैधानिक व्यवस्था अन्तर्गत र गणतन्त्र स्थापनापछि केही एकल र धेरै संयुक्त सरकारमा रहेका काङ्ग्रेसले बजेट मार्फत आफ्नो अर्थ राजनीतिक दृष्टिकोण लागू गर्दै आएको थियो। तर 2082 को फागुन 21 गतेको निर्वाचनले काङ्ग्रेसलाई निकै इतिहासकै ठूलो धक्का दिँदै सानो आकारमा प्रतिपक्षमा सीमित गराएको छ। फागुनको उक्त निर्वाचनमा 181 सिटसहित अकल्पनीय शक्ति आर्जन गरेको राजसभाका वरिष्ठ नेता बालेन्द्र शाह बालेन चैत्र 13 गते प्रधानमन्त्री भएका छन्। काठमाडौँ महानगरपालिकाको पूर्व मेयर बालेन शाहको नेतृत्वमा सरकारको अर्थ राजनीतिक दृष्टिकोण कम्युनिस्टको जस्तो नवउदारवादी पनि नहुने अर्थमन्त्री डाक्टर वाग्लेले प्रतिनिधि सभामै स्पष्ट पारिसकेका छन्। नीति तथा कार्यक्रम मार्फत समाजवाद उन्मुख लक्ष्य प्राप्ति गर्ने दिशामै रहेको भन्दै उनी अगाडि बढ्ने, विशेष गरी मध्यम वर्गको विस्तारको लागि वर्तमान सरकारले जोड दिने समेत घोषणा गरेका छन्। यस्तै सरकारले 2082-83 को आर्थिक वर्षको बजेट घोषणा गर्नु अगाडि मन्त्री परिषदमा के कस्ता फैसला गर्यो त भन्ने विषयमा धेरैको चासो देखिएको छ। पछिल्लो समय लगातार अर्थमन्त्री स्वर्णिम वाग्लेले बजेटको विषयमा आफ्ना कुराहरू राख्दै आएको अवस्थामा प्रधानमन्त्री बालेन शाहले के कस्ता कुराहरूमा हस्तक्षेप गर्न खोजे भन्ने धेरैको चासो रहेको थियो। प्रधानमन्त्री बालेन शाहले अर्थमन्त्री स्वर्णिम वाग्ले र राजसभाका सभापति रवि लामिछानेसँग समन्वय गरेर अहिले नेपालको आवश्यकता अनुसार र नेपाली मूलका जनजाति र सबै वर्गहरूलाई समेट्ने खालको एउटा बजेट लिएर आउनु पर्ने आवश्यकता रहेको समेत तर्क गर्दै आइरहेका थिए। यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र उनी निकट मानिने स्वर्णिम वाग्ले पनि लगातार छलफलमा देखिएका थिए। त्यसकारणले पनि अहिलेको बजेट अहिले सबैभन्दा ठुलो कुरा त नेपालको शक्तिहरूको स्थापित शक्तिबाट उदाएको एउटा राजसभाको आगामी कार्यदिशा कस्तो हुन्छ भन्ने विषयमा पनि धेरैको चासोका साथ हेरिएको यो बजेटलाई अर्थमन्त्री स्वर्णिम वाग्ले 4 बजे प्रस्तुत गर्ने भएका छन्। 4 बजे प्रस्तुत गर्ने बजेटमा नेपालको कुन क्षेत्रलाई प्राथमिकतामा राखिन्छ र कुन प्रदेशलाई अगाडि ल्याउन खोजिएको छ भन्ने विषयमा पनि धेरैको चासो देखिएको छ। यसैका बीचमा अर्थमन्त्री स्वर्णिम वाग्लेले लगातार नेपालमा कुनै पनि एउटा क्षेत्र वा कुनै पनि एउटा जिल्लालाई प्राथमिकतामा नदिई समग्र देशलाई नै प्राथमिकतामा दिनुपर्ने आवश्यकता रहेको उनको तर्क समेत रहेको छ। नेपालबाट बाहिरिएका सबै युवा शक्तिहरूलाई नेपालमा स्थापित गर्नको लागि यो बजेटले एउटा प्राथमिकताको रूपमा भूमिका खेल्नुपर्ने आवश्यकता समेत राजसभाको बुझिएको छ। राजसभाका केही स्थानीय नेताहरूले समेत पछिल्लो समय लगातार राजसभाभित्र भएका छलफलहरूको कुराकानी गर्दै अहिलेको अवस्थामा राष्ट्रिय स्वतन्त्र पार्टीले लिएर आउने बजेटले नेपाली जनतामा एउटा नयाँ आशा सिर्जना हुन सक्ने समेत तर्क गरिरहेका छन्। यता बालेन शाहले भने अहिलेको बजेटमा कस्तो कुरालाई प्राथमिकतामा राख्न खोजेका हुन् त भन्ने विषयमा अहिलेसम्म कहीँ कतै पनि स्पष्ट नपारेको अवस्थामा अर्थमन्त्री स्वर्णिम वाग्लेले भने लगातार बजेटको विषयमा सभापति रवि लामिछाने र बालेन्द्र शाहसँग छलफल गरेर बजेट पेश गरेका छन्।